भ्यूहरू यस्तै छ। अट्टै हाम्रो दाइहरूले यहाँ घर पनि बनाइबस्नु लागेको छ अस्तिसम्म त तिनीहरू। लुगा धोइसक्नु भएको तपाईँहरूले? ओहो,
हाम्रो गाउँकै बेतुवा खोला भन्छ।
हेलो दाजुभाइ तथा दिदी बहिनीहरू, आजको भिडियोमा तपाईँहरूलाई एकदमै धेरै स्वागत छ है। नेक्स्ट भिडियोमा जस अहिले चाहिँ म कहाँ जाँदैछु भने लुगा धुनु, यो यत्रो झोला बोकेर होइन पुरै लुगा धुनु जाँदैछु। थुप्रो दिन भएको थियो नधोएर, पुरै होइन लाउँदै थुपारेको थुपारेकै भएर चाहिँ होइन अब चाहिँ लुगा धुनु जाँदैछु म। लुगा धुनु चाहिँ यहाँ तल जानुपर्छ। यता चाहिँ घामको भ्यूहरू यस्तै छ। तल 10-15 मिनट हिँडेपछि पुगिहालिन्छ। टक्क यतातिरको भ्यूहरू यस्तै छ, चट्ट लाएर होइन। अनि म चाहिँ अहिलेसम्म भर्खर उठेर चाहिँ जाँदैछु होइन लुगा धुनु भनेर। गाह्रो छ नि त हौ, गाह्रो छ लुगा धुनु, यस्तो अल्छी लाग्छ नि कसम होइन। लुगा धुनु चाहिँ मलाई साह्रै अल्छी लाग्ने। खोलामा भएदेखि त बरमा होइन, खोलामा चाहिँ बरु जति पनि धोइदिन सक्छु होइन, तर यस्तो यो धारातिर चाहिँ बरै मलाई अल्छी लाग्छ। त्यही पनि आजभोलि जाडो सिजनमा होइन, सिजन त त्यही पनि गइसक्यो, गर्मी अब माघ पनि गइसक्यो, पुस लाग्नु लागिसक्यो, अझैसम्म जाडै भइदिइरहेको छ होइन। चट्ट लाएर हाम्रो बाटोहरू चाहिँ यता यस्तो छ होइन, चट्ट लाएर उकालोमा यस्तो छ। अहिले त अब कति छिटो खडेरी पनि लाग्नु थाल्यो सबै, हेर्नु न जङ्गलहरू पनि फाक्राक भइसकेको छ, खडेरी लागेरै होला। अब झन् हराउँदै हराउँदै अब जङ्गलहरू पनि खाली हुँदै जान्छ कि अब चाहिँ त्यो अब किन सुक्छ, पात झर्छ, झर्ने सिजन हुँदैछ, पातहरू पनि बिस्तारै बिस्तारै झर्छ। पछि फेरि आम्मामा यस्तो झ्याम्म हुन्छ नि फेरि यतातिर चाहिँ तपाईँको बाख्राहरू पालेर बस्ने हो भने चाहिँ यो ठाउँमा जे होस् हुन्छ है भन्छु म चाहिँ, तर आफैले पाल्न सकेको छैन, गाह्रो छ नि पुरै। हेर्नु न बाँसघारीहरू पनि यतातिर छ, चट्ट लाएर ओह्रालोमा ओह्रालो यस्तो छ, बाटै हो होइन, बाटो गाउँको बाटो कस्तो हुन्छ त होइन। अनि लुगा धोएर चाहिँ टन्नै छ लुगा, एक झोला बोकिरहेको छु मैले होइन, टन्नै छ लुगा धुनु पनि अब लगभग लाग्ला 1 घन्टा जस्तो लाग्ला लुगा धुनु नै। अब धुनै पर्छ। अब पानी पो आएको छ कि छैन, हिजो अस्तिसम्म त आएकै थिएन भन्दै थियो, सुक्खा छ फेरि, पानी पो आएको छ कि छैन, त्यही पो टेन्सन हुने भयो त यार। ला, गाह्रो हुने भयो नि त पानी आएन भने त। पानी चाहिँ यो के भएको हाम्रो गाउँमा त केहीले पनि फाप्दैन क्या, पानी बनाइले बनाउँछ, अब पानी बनाएको 1-2 महिना लु आउँछ, त्यहाँदेखि ए ढाकपाइती खनेर पाइप काटेर अब हुन्छ नि, पाइप काटेर चाहिँ यहाँ पानीको सानो सानो बनाएर टेन्सन टेन्सन जता पनि पानी त आएको छैन जस्तो चाहिँ एक झोला लुगा त बोकेर आएँ, खोइ ए आउँदै रहेछ यहाँ छ है चट्ट लाएर पानी चाहिँ। यहाँ चाहिँ हाम्रो बाबुजीहरूले गाग्री लिएको रहेछ होइन, गाग्री लिएको रहेछ पानी भर्नुलाई। चट्ट लाएर ओह्रालो है, यो चट्ट बारीहरू छ यतातिर। यो घर देखिराख्नु भएको छ नि, यो घर चाहिँ हाम्रो दाजुभाइको घर हो, दाइको घर हो। त्यहाँ बाख्राहरू छ, यता सुँगुर खोर छ, घरहरू पनि छ चट्ट होइन। हाम्रो दाइहरूले यहाँ घर पनि बनाइबस्नु लागेको छ अस्तिसम्म त तिनीहरू त्यो केही पनि थिएन, बाङबुङ थियो, अहिले त ठोकेर पनि धारा चाहिँ यहाँ छ होइन। धारामा चाहिँ हाम्रो फुफेको श्रीमान होइन लुगा धुँदैछ बुढो पुरा होइन, बिहान बिहान भन्दा 10 बजिसक्यो होइन, बुढो पुरा लुगा धुँदैछ। लुगा धोइसक्नु भएको तपाईँहरूले? ओहो, ल लुगा धुनु पर्ने हुन्छ है, म चाहिँ आइसकेँ अब चट्ट लाएर।
ल दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ समुद्रको बिच बिच हिँडिरहेको छु है, छेउछेउ बिच भन्दा पनि छेउछेउ समुद्र। कसैले समुद्र यस्तोमा हिँड्नु पाउँछ जो कहिले, म हिँडिरहेको छु। हेर्नुहुन्छ समुद्रको भ्यू चट्ट लाएर, आहा अनुभव हो नि त, कस्तो गीत मजा आयो। चट्ट लाएर उही समुद्रको भ्यूमा हिँड्दैछु म।
तिमीलाई। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। सट्ठ लाएर देख्न सक्नुहुन्छ तपाईँहरू,